हेर्दाखेरि मेरो छोरो जस्तो छ, नम्बर माग्दो रहेछ।
नम्बर त दिनु न।
साथीहरू नमस्कार अनि स्वागत छ तपाईहरुलाई बिङ नेपाली युट्युब च्यानलमा र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो सब्स्क्राइब बटनमा क्लिक गरी घन्टीमा क्लिक गर्न नभुल्नुहोला।
ओहो कति राम्रो रहेछ न दाइ, हेर्नु त यसो के हो यार, आज यसो छुट्टीको दिन मनाउने होइन?
माल छन् नि केटी त।
ओ दिदी, हेलो दिदी, एक्सक्युज मी दिदी, हेलो दिदी, हेलो दिदी, हेलो दिदी।
जान नम्बर लिएर
ओहो के हो त एउटा पनि पट्टिनन् कि क्या हो दाइ यार?
हेर्न माल आइछ यार, जान नम्बर लिन।
ओ एक्सक्युज मी सल्टिना, हेलो एक्सक्युज मी सल्टिना, हेलो सल्टिना, नम्बर दिन्न हजुरसँग काम छ कि यसो नम्बर दिन्न।
के भनिस्? तमिज छैन बोल्ने? घर दिदी बहिनी छन् कि छैन? के रे? अझै नम्बर हेर्दाखेरि मेरो छोरो जस्तो छ, नम्बर माग्दो रहेछ।
हजुरको नम्बर त दिनु न। मारेर पो गयो यार, के बात त एउटै पनि पट्टिनन् कि क्या हो?
खुब नम्बर पायो हेर न।
किन हाँसे गर्दै फेरि?
खुब नम्बर पायो।
पाइहाल्छु नि, एउटैको नम्बर भयो।
नम्बर ले न।
नम्बर दे न यार।
एउटै गरेर भयो, अर्कैको लिन्छु नि यार।
दे न यार।
मजाको उडाउँदो रहेछ।
नमस्कार, म दया बाबा। मैले र मेरो टिमले यो भिडियो बनाउनुको मुख्य कारण के हो भने हाम्रो समाजमा महिला दिदीबहिनीहरूले भोगिरहेको जुन बाटोमा हिँड्दा जिस्काउने, छेडखानी, बलात्कार, यस्ता जुन महिला हिंसा बढिरहेको जुन अवस्था छ, त्यसमा हामीहरूले यो सन्देश यो दिन चाहेको कि कुनै पनि घटनाहरू तपाईहरूमाथि हुन्छन्, बाटोमा हिँड्दा कसै केटाहरूले जिस्काउँछन्, सार्वजनिक सवारीमा यात्रा गर्दाखेरि धेरै त्यस्तो भेदभाव गर्ने पाइन्छ र त्यसलाई तपाईहरूले चुप लागेर सहेर नहिँड्नुहोस्, त्यसको प्रतिकार गर्नुहोस्। यदि तपाईँ चुप लागेर अगाडि बढ्नुभयो भने त्यस्ता असामाजिक तत्त्वहरूलाई यिनी काम गर्ने अरू प्रेरणा मिल्छ, अरू हौसला मिल्छ। जहाँ हिंसा हुन्छ त्यसलाई प्रतिकार गर्नुहोस्, त्यहीँ रोक्नुहोस्। तपाईँको एउटा आवाज, तपाईँले एउटा प्रतिकार गर्नुभयो भने तपाईँलाई साथ दिनेहरू धेरै हुन्छन्। डरेर होइन, डटेर सामना गर्नुहोस्, चुप लागेर होइन, प्रतिकार गर्नुहोस्। जहाँ मुख खुल्छ त्यहाँ त्यसलाई बन्द गरिदिनुहोस् अनि उनीहरूको मनोबल कम हुन सक्छ, अगाडि तिनीहरूले तिनी काम क्रियाकलापहरू नगर्न सक्छन्। धन्यवाद।